दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। केही दिन अघि मेक्सिको ग्वाटेमाला सीमा नजिक मेक्सिको सीमा बलले नेपालीहरू समेत रहेको एउटा यात्रुवाहक बसमा गोली चलाएको खबर आएको थियो, जसमा के कति हताहत भए, नेपाली कति थिए भन्ने खुलेको थिएन। अहिले भने सो बसमा 11 जना नेपाली रहेको खुलेको छ। मेक्सिको दक्षिणी क्षेत्रमा मेक्सिकन सेनाले गोली प्रहार गरेको गाडीमा 11 जना नेपाली नागरिक सवार रहेको र कोही पनि हताहती नभएको नेपाली राजदूतावासले जानकारी दिएको छ। उक्त घटनामा परेर विभिन्न देशका 6 जनाको मृत्यु भएको थियो। घटनामा 11 जना नेपाली सामान्य घाइते भएको र उनीहरू हाल मेक्सिको अध्यागमनको हिरासतमा रहेको अमेरिकास्थित नेपाली दूतावासले आज बिहान जारी गरेको सूचनामा जनाइएको छ। त्यस गाडीमा विभिन्न देशका 33 आप्रवासी यात्रारत रहेका थिए। गत मंगलबार साँझ ग्वाटेमालासँगको सीमाबाट करिब 25 माइल अर्थात् 40 किलोमिटर उत्तरमा घटना भएको थियो। मेक्सिको रक्षा मन्त्रालयको विज्ञप्ति अनुसार आप्रवासीहरू इजिप्ट, नेपाल, क्युबा, भारत र पाकिस्तानबाट आएका थिए। मृत्यु हुनेहरू कुन राष्ट्रका हुन् भनेर जानकारी दिएको छैन। यस्तै नेपालीहरूको विस्तृत विवरण पनि सार्वजनिक गरिएको छैन। मेक्सिकोसँगको कूटनीतिक मामिला हेर्ने अमेरिकास्थित नेपाली राजदूतावासले नेपालीको मृत्यु भएको भन्ने हल्लापछि सम्बन्धित निकायमा औपचारिक रूपमा बुझेको थियो। तीव्र गतिमा गुडिरहेको गाडीलाई मेक्सिकन सेनाले रोक्न खोजेको तर आप्रवासीको गाडी नरोकिएपछि गोली चलाइएको बताइएको छ। गोली प्रहार गर्ने सैनिकहरू निलम्बनमा परेका छन्। मेक्सिकोबाट अवैध रूपमा आप्रवासीहरू अमेरिका प्रवेश गर्ने गरेका छन्। यसलाई रोक्न अमेरिकाले दबाब दिँदै आएको छ। गोली लागेका 4 जनाको घटनास्थलमै र थप 2 जनाको अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो। नेपालबाट अमेरिका जान ब्राजिल हुँदै लामो रुट प्रयोग हुने गरेको छ। विभिन्न बाटो हुँदै सुरुमा ब्राजिल पुग्ने गरेका नेपालीहरू त्यसपछि पेरु, कोलम्बिया, पानामा, ग्वाटेमाला हुँदै मेक्सिको पुग्ने गरेका छन्। त्यसपछि उनीहरू अवैध रूपमा अमेरिका प्रवेश गर्ने गरेका छन्। अवैध बाटो हुँदै अमेरिका प्रवेश गर्नेहरूले मेक्सिको ग्वाटेमाला सीमा क्षेत्रको दक्षिणी चियापाको रुट प्रयोग गर्दै आउने गरेका छन्। मानव तस्करहरूले नेपाल लगायत मुलुकका युवाबाट ठूलो रकम लिएर जोखिमपूर्ण यात्रा गराउँदै उक्त बाटोबाट अवैध रूपमा अमेरिका छिराउने गरेका छन्। पछिल्लो समय मेक्सिकोले त्यसरी प्रवेश गर्नेहरूमाथि कडा कारवाही गर्न थालेको छ। अमेरिकाले सीमामा हुने त्यस किसिमका गतिविधि रोक्न मेक्सिको सरकारलाई चेतावनी दिँदै आएको छ। अमेरिकी दबावका कारणले मेक्सिकोले सीमा क्षेत्रमा कडाई गर्न थालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्।